यो रिड भनेको हाम्रो भर्ब 1 भयो। भर्ब 2 पनि हाम्रो सेम स्पेलिङ हुन्छ, भर्ब 3 पनि हाम्रो सेम स्पेलिङ छ। तर यहाँ के बुझ्नु पर्यो भने नि हामी यी दुईटा वर्ड्सको प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। यो रिड भयो भने, भर्ब 1 रिड भयो भने भर्ब 2लाई हामी रेड भन्छौँ, रेड। भर्ब जस्तै यो रिडलाई लेख्दाखेरि हामीले नेपालीमा यसरी रिड लेख्छौँ, इङ्ग्लिसमा हामीले यसरी रिड लेख्छौँ है। प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि यो वर्डको रिडको भर्ब 2को हामी जब प्रोनाउन्सिएसन गर्छौँ रिडको, त्यो भइहाल्छ हाम्रो रेड भइहाल्छ, रेड। रेडको स्पेलिङ के हुन्छ त? आरइडी रेड हुन्छ नि, त्यो भइहाल्छ रेड है। हामीले बुझ्नु पर्यो। यसको पनि सेमै हुन्छ, रेडै हुन्छ है, रेडै हुन्छ। हामी यहाँ अफन कन्फ्युज भइरहेका हुन्छ, तर म भन्दिनँ, तर केही यस्ता विद्यार्थीहरू छन्, केही व्यक्तिहरू छन्, ती विद्यार्थीहरूले यी वर्ड्सहरूमा जस्तै set, cut, bet, cost, let, upset, hit, put, read, cut जस्ता वर्ड्सहरूमा they make mistakes है। र हामी कहिलेकाहीँ कन्फ्युज पनि हुन्छौँ, यसलाई हामी भर्ब 1 मान्ने कि भर्ब 2 मान्ने कि भर्ब 3 मान्ने है, हामी अफन कन्फ्युज हुन्छौँ। तर यिनै विषयमा हैन चर्चा गर्नको लागि यो भिडियो म बनाउँदैछु, कृपया हेरिदिनु होला। फेरि एकचोटि मैले भने, रिड भनेको भर्ब 1 भयो, यसको भर्ब 2 हुन्छ हाम्रो रेड हुन्छ र भर्ब 3 पनि हाम्रो रेड हुन्छ। स्पेलिङ सेम छ, स्पेलिङ सेम छ, बट प्रोनाउन्सिएसन डिफरेन्ट छ। त्यसकारण भनेको हामीले भर्ब 2लाई रेड र भर्ब 3लाई हामी रेडै भन्छौँ है प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि। जस्तै अब हामीले how to identify this is verb 1, this is verb 2 and this is verb 3। Easy छ, धेरै इजी छ। हेर्नु, हामीलाई के थाहा छ? Singular and plural. Singular always takes singular and plural takes always plural भनेको एक वचनले सिङ्गुलर नै लिन्छ, एक वचन नै लिन्छ। के त? भर्ब है वा कुनै वर्ड भनेको जब हामी नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ, singular takes singular and plural takes plural. बहुवचनले बहुवचन लिनुपर्छ, सिङ्गुलरले सिङ्गुलर नै लिनुपर्छ। जस्तै एउटा सिङ्गुलर सब्जेक्टको कुरा गर्दाखेरि, प्रोनाउनको कुरा गर्दाखेरि हामीसँग सी भयो। यो सी चाहिँ के भयो भने नि हाम्रो सिङ्गुलर प्रोनाउन भयो। के त? सिङ्गुलर प्रोनाउन भयो। सिङ्गुलर प्रोनाउनको कारणले हामीले सिङ्गुलर भर्ब नै युज गर्नुपर्छ यसमा। यदि तपाईँले plural form of verb use गर्नुभयो भने, जसलाई हामी बेस फर्म भन्छौँ, त्यो चाहिँ हाम्रो मिस्टेक हुन्छ। सिम्पल प्रेजेन्ट टेन्सको कुरा गर्छ। जस्तै सी रिड, यो चाहिँ हाम्रो रङ भयो, किनभने यो भनेको हाम्रो सिङ्गुलर भयो र सिङ्गुलर फर्म अफ भर्ब भनेको हाम्रो भर्ब 5 भयो नि त। So here we must use reads. She reads a book every day. She reads a book every day. किनभने रिड्स हामीले किन युज गर्यो त यहाँनिर? किनभने हामीसँग सिङ्गुलर सब्जेक्ट छ। सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब नै लिन्छ, भर्ब 5 नै लिन्छ। तर कहिलेकाहीँ यही क्वेसन कसरी आउँछ थाहा छ? सी अ बुक। अब हेर्नु, सी रेड अ बुक भन्नु पर्यो हामीले, किनभने हामी भन्छौँ र विद्यार्थीले भन्छन्, सर यो क्वेसन त रङ छ। हाउ? किनभने सिङ्गुलरले सर, सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ नि त। तर यहाँ के छ त सर? सिङ्गुलर सब्जेक्टले यहाँनिर के लिएको छ त? प्लुरल भर्ब लिएको छ। तर त्यति बेला हामी कन्फ्युज हुन्छ, यो भनेको हाम्रो के हो त? भर्ब 5 होइन, यो चाहिँ हाम्रो भर्ब 2 हो। यो चाहिँ हाम्रो के हो त? भर्ब 2 हो। यदि भर्ब 5 आयो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। यदि भर्ब 5 आएको छैन भने यो भर्ब 2 हुन्छ। Remember this. र यो सेन्टेन्स हाम्रो पास्ट भयो, पास्ट टेन्स भयो। रिजन किनभने यहाँ भर्ब 5 छैन, के छ त हामीसँग? भर्ब 2 छ। त्यो भर्ब 2 को कारणले के भयो त? पास्ट टेन्स भयो। र प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। She read a book भइहाल्छ यहाँ है। कहिलेकाहीँ हामीलाई यस्तो पनि दिइहाल्छ question, she read a book yesterday. कहिलेकाहीँ के गर्छ, यो जुन हाम्रो एडभर्ब छ नि, एडभर्ब दिएको हुँदैन, हामीले आफै आइडेन्टिफाई गर्नुपर्छ। त्यसकारण यस्टरडे दियो भने it can be identified very easily. How? किनभने यस्टरडे भनेको पास्ट टेन्स भयो। सो यस्टरडेले बताउँछ यो चाहिँ के भयो त? हाम्रो पास्ट फर्म भयो, पास्ट फर्ममा भर्ब भयो, सो भर्ब 2 भयो। यस्टरडेले बताउँछ तपाईँलाई। तर यस्टरडे आएको छैन भने के गर्ने त? Don't get confused. C भनेको सिङ्गुलर छ, भर्ब 5 लिएको छैन भने त्यो हाम्रो भर्ब 2 भयो, पास्ट भर्ब भयो। त्यसलाई नै हामी जब नेगेटिभमा कन्भर्ट गर्छौँ, सी did भनेको हाम्रो पास्ट टेन्स भयो नि त। यसरी मैले तपाईँहरूलाई सिकाएको छु। सो सी did not, अब रिड भइहाल्छ। Verb 2 and verb 5 are not used in negative sentences. So verb 2 र verb 5 छ भने ती भर्ब्सलाई हामीले भर्ब 1 मा कन्भर्ट गर्नुपर्छ। यहाँ हेर्नु, she read a book भन्नु पर्यो, प्रोनाउन्सिएसन डिफ्रेन्ट भयो। अब त्यहीलाई नेगेटिभमा कन्भर्ट गर्नुहुन्छ भने भर्ब 1 मा कन्भर्ट हुन्छ। So she did not read a book फेरि भन्नु पर्यो। She did not read a book है। कति इजी छ। अब अर्को क्वेसन, he, अब बुझ्नुभयो होला, he put, यो क्वेसनमा नेगेटिभ गर्दाखेरि सी रिड्स भनेको भर्ब 5 भयो। She does not read, verb 5 भनेको भर्ब 1 मा कन्भर्ट हुन्छ। She does not read a book every day है। अब हेर्नुहोस्, he put his books in bag. He put his books in bag. अब हामी कन्फ्युज हुँदैन होला, किनभने हामी बुझिसकेका छौँ नि त। यहाँनिर सी भनेको पनि सिङ्गुलर भयो। अब सिङ्गुलरले सिङ्गुलर फर्ममा भर्ब लिएको छैन, अर्थात् भर्ब 5 लिएको छैन। भर्ब 5 लिएको छैन भने, किनभने पुट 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 नै हुन्छ। Verb 1, verb 2, verb 3 भनेको सेमै हुन्छ। कट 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 भनेको verb 1, verb 2, verb 3 सेमै हुन्छ। Read, read and again read, verb 1, verb 2, verb 3 सेमै हुन्छ है। त्यस कारण भनेको he यहाँनिर पुट्स लिएको छैन भने, भर्ब 5 लिएको छैन भने यसले भर्ब 2 को काम गरेको छ। ओके, र तपाईँलाई मैले भनिसकेको छु, एडभर्ब दिन पनि सक्छ, नदिन पनि सक्छ। If I am there, I will not give you, I will not provide you what? Adverb है। म दिँदिनँ। He put his books in bag. अब यो भनेको भर्ब 2 को काम गरेको छ। नेगेटिभ भन्दाखेरि he did not put his books in bag है। He did not put his books in bag. अब यही क्वेसन तपाईँलाई पुट्स आइदियो भने भर्ब 5 भयो। अब हेर्नुपर्छ हामीले, he does not or he doesn't put his books in bag. How easy it is, yes? त्यो छ हाम्रो लजिक है। अब तपाईँलाई कहिलेकाहीँ क्वेसन यस्तो आइदिन्छ, she has, म यो वर्डको प्रोनाउन्सिएसन अहिले गर्दिनँ ल। She has a book. अब यसलाई हामीले के मान्ने त? भर्ब 1 मान्ने, भर्ब 2 मान्ने कि भर्ब 3 मान्ने? के मान्ने? Can you guess it? बहुत इजी छ, मैले भनिसकेको छु। ह्याज पछि छ भने त्यो हाम्रो पास्ट पार्टिसिपल फर्म हुन्छ।
भर्ब थ्री हुन्छ, पर्फेक्ट टेन्स हुन्छ। ह्याभ पछि भर्ब छ भने त्यो पनि हाम्रो भर्ब थ्री भयो। ह्याड पछि भर्ब छ भने त्यो पनि हाम्रो भर्ब थ्री नै भयो। Will have पछि छ भने भर्ब, त्यो हाम्रो के हुन्छ त? भर्ब थ्री नै हुन्छ। स्याल ह्याभ पछि छ भने त्यो हाम्रो के हुन्छ त? भर्ब थ्री नै हुन्छ। र यहाँ ह्याज पछि आएको छ भने यो चाहिँ हाम्रो भर्ब थ्री भयो, ह्याज रेड भयो। She has read a book भन्नु पर्यो, रेड भन्नु पर्यो। She has read a book है। सो नेगेटिभमा गर्दाखेरि अक्सिलरी भर्ब आएको छ, we just have to add here not to convert or to change into negative. She has not read a book. She has not read a book. है, कहिलेकाहीँ हामी कहाँ कन्फ्युज, एउटा कुरा बस्ट, हामी अफन कहाँ मिस्टेक गर्छौँ त? बस्टमा। हामी भनेको इभन टिचर्सले पनि भन्छ ब्रस्ट, ब्रस्ट भनेको फुट्नु, ब्यालुन फुट्नु, त्यो चाहिँ रङ भयो। हामीले ब्रस्ट भन्न मिल्दैन, त्यो के अरे स्पेलिङ पनि रङ छ र प्रोनाउन्सिएसन पनि रङ छ। यसको हुन्छ स्पेलिङ BURST हुन्छ बस्ट, र प्रोनाउन्सिएसन हाम्रो बस्ट हुन्छ। र यो भनेको फुट्नु भयो, जस्तै the balloon, the balloon burst. अब यसलाई हामीले के माने त? भर्ब टू माने, भर्ब वान माने, भर्ब थ्री, भर्ब फोर, के माने त हामीले? अब हेर्नु, the balloon भनेको हाम्रो सिङ्गुलर भयो, एउटा ब्यालुन भयो। सिङ्गुलरले सिङ्गुलर लिनु पर्यो, भर्ब फाइभ लिनु पर्यो, भर्ब फाइभ लिएको छैन। सो लिएको छैन भने हामीले के भयो त? भर्ब टू भयो। नेगेटिभमा कन्भर्ट गर्दाखेरि the balloon did not burst. अब यदि यसलाई नै हामीले सिम्पल प्रेजेन्ट टेन्समा गर्दाखेरि यहाँनिर एस लगाउनुपर्छ, the balloon burst. अब हेर्नु, the balloon भनेको सिङ्गुलर भयो नि त, सो सिङ्गुलरले सिङ्गुलर लिनु पर्यो। सो बस्ट भनेको हाम्रो के भयो त? भर्ब फाइभ भयो, लिएको छ। यसलाई नेगेटिभमा कन्भर्ट गर्दा the balloon does not burst. अब कहिलेकाहीँ हामी यता कन्फ्युज हुन्छौँ हर्टमा, चोट पुर्याउनु, दुख पुर्याउनु, चोट लाग्नु जस्ता, ए सरी HUR, हर्टमा हामी कन्भर्ट हुन्छौँ, कन्फ्युज हुन्छौँ है। हर्टेड हुँदैन, इडी लाग्दैन, भनेको हर्ट हर्ट हर्टै हुन्छ। अब हेर्नु, it hurt, अब के भयो? It hurt to me. यसलाई हामीले के बुझ्ने त? Verb one, verb two, verb three के बुझ्ने? इट भनेको सिङ्गुलर भयो, एस लिएको छैन भने यो भर्ब टूको काम गरेको छ। So it did not hurt to me भन्नु पर्यो। अब यदि तपाईँलाई हर्ट्स भइहाल्यो भने यो भनेको भर्ब फाइभ भयो, it does not hurt to me भइहाल्यो। कति इजी छ नि त। इटले भर्ब फाइभ लिएको छ भने it's okay, verb five लिएको छैन भने त्यो चाहिँ हाम्रो के हुन्छ? भर्ब टू हुन्छ है। अब त्यही तपाईँलाई ह्याज आइदिएको छ भने it has hurt to me. अब हामीले के बुझ्ने त? यो ह्याज आएको छ, ह्याभ आएको छ, ह्याड आएको छ, will have आएको छ, स्याल ह्याभ आएको छ भने यो हाम्रो भर्ब थ्रीको काम गरेको छ, अब ह्याज नट भइहाल्छ है। हामीले बुझ्नुपर्छ। जस्तै cost, it cost rupees 100, के बुझ्ने त्यसलाई? इटले त भर्ब फाइभ लिनु पर्यो नि त, भर्ब फाइभ लिएको छ छैन, सो हाम्रो यो के हो त? भर्ब टू भयो है। It did not cost rupees 100। अब यसलाई नै हामीले सिम्पल प्रेजेन्ट टेन्समा कुरा गर्दाखेरि हामीले एस लागेको छ भने अब हामीले भर्ब फाइभ लिएको छ भने सिम्पल प्रेजेन्ट टेन्स भयो। It does not cost rupees 100. How is it? बुझ्नु पर्यो है हामीले। एस लागेको छ भने भर्ब फाइभको काम, एस लागेको छैन भने त हाम्रो भर्ब टू भयो। ह्याज, have र ह्याड, will have र स्याल have पछि छ भने भर्ब थ्री हुन्छ है।